विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुको माझ 2080 को बागमती प्रोभिन्समा आएको सेटको क्वेसन लिएर आएको छु। क्वेसनले के भन्छ म तपाईहरुलाई बुझाउँछु है त। ल हेर्नुस्। A survey was conducted among 50 tourists arrived in Nepal, asking them about preference of the two cities, Pokhara and Lumbini. Findings are given below. 20 tourists like Pokhara only, 15 tourists like Lumbini only, 10 tourists do not like any of this city. Then we will have to find out, write the set of tourists who did not like any of this city in the cardinal notation by letting the set of tourists who like Pokhara by P and the Lumbini by L. 1 mark question. Knowledge. Yeah. B. Present the above information in Venn diagram. Again 1 mark question. Understanding. C number. Find the number of tourists who like Pokhara. Application 1 question, 3 marks. In D numbers, is the number of tourists who like to visit only one place more than that who like to visit neither of the place? Give reason. अब हामी क्वेसन गरौँ है प्रिय विद्यार्थी भाइ बहिनीहरू, कसरी गर्ने म तपाईहरुलाई देखाउँछु। ल हेर्नुहोस् है त। अब यहीँबाट कुरा क्लियर भयो। यहीँनिरबाट हामीले दुईटा सेट कन्सिडर गर्नुपर्ने भयो। पोखरा मन पार्नेलाई पी, लुम्बिनी मन पार्नेलाई एल। अब हेर्नुहोस् है, let Lumbini and Pokhara respectively. यहाँ then भनेर अब हामीले सुरु गरौँ। Then अब ओन्ली पोखरा मन पार्ने कति छ? पोखरा मन पार्ने त कति छन्? 20 छ। त्यसपछि ओन्ली के भयो? ओन्ली लुम्बिनी मन पार्ने कति छ त? 15 छ है। अब फेरि के छ? दुवै मन नपार्ने, लुम्बिनी र पोखरा दुईटै मन नपार्ने कति छ त भनेपछि यहाँ 10 छ। ल यति इन्फर्मेसन लेखियो। अब हेर्नु, अब हामीले के लेखौँ? नाउ अब we have के छ हामीसँग, के छ त? अब हेर्नुहोस्, ए नम्बरमा के लेखेको छ? Write the set of tourists who did not like any of these two city in the cardinal notation by letting the set of tourists who like Pokhara by P and Lumbini by L. Lumbini मन पार्नेलाई एल र पोखरा मन पार्नेलाई पी लेखेर दुवै ठाउँमा जान मन नपार्ने टुरिस्टहरूको कार्डिनल नोटेसनमा लेख भनेछ, लेख्नुहोस् भने। अब कसरी लेख्ने भनेको वास्तवमै यो यही हो है। अब के छ त भन्दा ए को एन्सर एन एल युनियन पी को कम्प्लिमेन्ट भनेको 10 आयो। यो ए को एन्सर तपाईँहरूले बुझ्नुभयो नि। अब बी को एन्सर पाउने बेलामा कसरी पाउने त? बीमा के भनेछ भने represent the above information in Venn diagram. Information अब here information in the Venn diagram, होइन? VENN Venn diagram, Venn diagram. अब भेन डायग्राममा राख्दा कसरी राख्ने ल हेर्नुहोस् है। अब राखौँ, भेन डायग्राममा राख्दा कसरी राख्ने? टक्क भेन डायग्राम बनाऊँ, चट्ट पारेर सानो एउटा भेन डायग्राम बनाऊँ। ल हेर्नु नि, भेन डायग्राममा बनाउँदा कतिजना टुरिस्टहरूको चाहिँ त्यहाँ राखिएको छ। अब हामीले अझै हेरौँ। अब यहाँनिरबाट हामीले अझै क्वेसन छुट्यायौँ। एनयु भनेको वास्तवमा 50 टुरिस्ट हुन् है। एनयु भनेको यहाँ 50 टुरिस्ट हुन्। अब 50 टुरिस्ट भनेको यहाँ हेर्नु प्रिय विद्यार्थी भाइ बहिनीहरू, हेर एनयु भनेको त यहाँ 50 टुरिस्टको अध्ययन भएको रहेछ। अब त्यसपछि हामीसँग के छ त? लुम्बिनी मन पार्ने र अनि पोखरा मन पार्नेको हिसाब किताब गरौँ। अब यो लुम्बिनी मन पार्ने गरौँ, यो पोखराको गरौँ। कुरा बुझ्यो है। ल अब कुरा बुझिसकेपछि यहाँ हामीले के गरौँ ल हेर्नुहोस् है।
अब हेर्नुहोस्, ओन्ली पोखरा मन पार्ने भनेको 20 छन् र ओन्ली लुम्बिनी मन पार्ने भनेको 15 छन् अनि दुवै ठाउँ मन नपार्ने भनेको 10 छन् है। 10 छन् भने अब हामी के थाहा छ त? अब हामीले यहाँको पार्ट त हामीसँग छैन भनेपछि here now suppose, अब सपोज लेखौँ, सपोज लेखिदिउँ यतिबाट। सपोज हामीलाई यो के गर्नु पर्यो, एन लुम्बिनी इन्टरसेक्सन पोखरा भन्नेको त हामीलाई थाहै छैन, यहाँ एक्स सपोज गरौँ, एक्स यहाँ सपोज गरियो। अब सपोज गरिसकेपछि फ्रम the van diagram भनेर लेखौँ है त। अब फ्रम the van diagram, अब from the Venn diagram, from the यहीँ लेखौँ, फ्रम the हेयरै लेखिदिउँ न, here from the Venn diagram, Venn diagram we have, हामीसँग के छ फ्रम the van डायग्रामबाट भनेपछि ल हेर्नुहोस् है। अब युनिभर्सल सेट त यु हो, ओन्ली लुम्बिनी प्लस के भयो N Lumbini intersection Pokhara plus only Pokhara plus कति भयो त? अब एन लुम्बिनी युनियन पोखराको कम्प्लिमेन्ट भनेर हामीले राखौँ, कम्प्लिमेन्ट भनेर राखौँ। राखिसकेपछि टोटल त हामीलाई कति दियो? 50 दियो। अब ओन्ली लुम्बिनी भनेको त कति दियो? 15 दियो, प्लस इन्टरसेक्सन भनेको एक्स सपोज गरियो, ओन्ली पी भनेको 20 छ, यो भनेको 10 छ है, 10 छ। अब गर्दाखेरि कति भयो? यहाँनिर 50 भयो, यहाँनिर 45 भयो, प्लस एक्स भयो। अब 50 माइनस 45 गर्ने हो भने एक्स भयो। देयरफोर, अब देयरफोर कति भयो? अब यहाँ भनौँ which implies कति भएको छ? इम्प्लाइज के आइदियो त? एक्स इक्वल टु कति आइदियो त? 5 आइदियो। हेर्नुहोस् है, 5 भनेको के हो त? यो 5 भनेको अब एन यल इन्टरसेक्सन पीको भेल्यु पनि हो नि। अब हामीले के लेख्न सक्छौँ त? इन the van diagram हेर, यहाँनिर हेर हामीले कति निकाल्यौँ त? 5 निकाल्यौँ। 5 निकालेपछि अब भेन डायग्राममा सबै कुरा हेर्नु न, यो पनि छ, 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 सब कुरा आयो। सब कुरा आएपछि अब find the number of tourist who like Pokhara. अब हामीले बीको पनि एन्सर निकाल्यौँ। अब हाम्रो एन्सर बीको, अब सीको एन्सर निकाल्दा ल हेर्नुहोस्, सीको एन्सर कसरी निकाल्ने? अब now the number of tourist, the number of tourist who like Pokhara, Pokhara only होइन है, पोखरा भनेपछि कति आयो त? अब ओन्ली पोखरा पनि चाहियो, पुरै भन्दा यो यल इन्टरसेक्सन पी पनि चाहियो। ओन्ली पोखरा 20 आएको छ, यो 5 आएको छ, अब कति आयो त? 25 आयो। यो पनि एन्सर हो। हामीले सीको एन्सर पनि निकाल्यौँ। अब डीको एन्सर निकाल्दाखेरि के भन्यो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, if the number of tourist who like the city only one place more than only one place. अब number of tourist who like only one place, like कति छ त? Only one place, only one place भनेको के हो त भन्दा ओन्ली लुम्बिनी हो र ओन्ली के भयो त? ओन्ली एउटा लुम्बिनी भयो प्लस के भइदियो त अब ओन्ली पोखरा भइदियो। अब यो कति आउँछ त? ओन्ली लुम्बिनीको 15 छ, अर्कोको कति छ त? 20 छ, भनेपछि कति आइदियो त? 35 हो। अब देख्नुभयो। अब नेक्स्ट भन्नुहोस्, नेक्स्ट भनेपछि के भयो त? Number of tourist who do not like Who do not like both place equal to कति आउने भयो? एन लुम्बिनी युनियन पोखराको कम्प्लिमेन्ट भनेको यहाँ 10 छ। देयरफोर अब हामीले क्लियरली लेख्यौँ, दुईटा दुवै ओन्ली वान प्लेस मन पार्ने 35 जना भए, दुवै मन नपार्ने चाहिँ 10 जना भए। That's why therefore number of tourist like only one place is more than that who like to, more than that who like to neither of two, who like to neither of two places, neither of two places. ए ल, यो त एन्सर आयो। यो के भयो? एन्सर आयो। ल, लेख्दाखेरि तपाईँहरूले फुल ल्याङ्ग्वेजका साथ लेख्नुहोला। फुल ल्याङ्ग्वेजका साथ लेखिसकेपछि 6मा 6 ढुक्कै पाउनुहुन्छ। ल्याङ्ग्वेज यस्तै तरिकाले लेख्नुहोला। ल प्रिय विद्यार्थी भाइ बहिनीहरू, फेरि यस्तै सेटको अरू प्रोभिन्समा आएको क्वेसनहरू पनि म लिएर आउँदैछु, प्रतीक्षा गर्नुहोला, भिडियो नछुटाउनुहोला भन्दै अहिले म तपाईँहरूबाट बिदा हुन्छु। बाई है।